यस सभाका सभापति महोदय, श्रद्धेय अध्यक्ष नारायण विजुक्छेज्यू र जनप्रतिनिधि साथीहरू र संस्था समाजसँग रिलेटेड अन्य साथीहरू र आजको प्रमुख हिरो लक्ष्मण दाईलाई हार्दिक नमन गर्न चाहन्छु। र मलाई कुनै पनि बेलामा पुस्तक चर्चाको बारेमा यहाँ उभिँदाखेरि मलाई प्रत्येकपल्ट मैले भने मलाई जाँच लिएको जस्तो लाग्छ। 24 घन्टाको समय दिएर तपाईँले यो बोल्नुपर्ने भन्दाखेरि हाम्रो सेड्युलै खलबल भइसक्यो। तैपनि यो शुभ कार्य हो। किताब पढ्ने र किताबको बारेमा चर्चा गर्ने आफ्नो पनि प्यासन भएकोले नै भन्न सकिनँ। अरू कार्यक्रमहरू एकातिर पन्छाएर यही किताब हेर्नतिर लागेँ। किताब धेरै मोटो र मलाई सर्टेन जुन पेज दिएको थियो त्यो मैले सरसर्ती हेर्न पाएँ, अझ पछाडिको भागहरू अलिकति हेर्न पाइनँ। र लक्ष्मण दाई मलाई लेखहरू लेख्न सिकाउने गुरुहरूमध्ये पनि हुनुहुन्थ्यो बा। र मैले आर्टिकल लेख्न सुरु गर्दाखेरि, साइन्सका आर्टिकलहरू लेख्दाखेरि पञ्चायत मासिकमा उहाँले करेक्सन गर्नुहुन्थ्यो, उहाँले रेफरेन्स मेटेरियल्स दिनुहुन्छ, यो यो पढ्नुहोस् भनेर होइन, करेक्सन पनि गरिदिनुहुन्छ। त्यसकारण उहाँले लेख्नुभएको पुस्तक अथवा उहाँले लेख्नुभएको आर्टिकल जुन पुस्तकारको रूपमा आएको छ त्यसमा यो राम्रो र त्यो नराम्रो र भन्ने जुन मूल्याङ्कन गर्ने मेरो हैसियत त मैले छैन। तैपनि यो कस्तो खालको दस्तावेज हो, कुन पुस्तक हो भन्ने बारेमा तपाईँहरूसँग दुई चार कुराहरू राख्न पाउँदाखेरि मैले आफूलाई धन्य ठानेको छु। र समग्रमा यो पुस्तक 7 वर्ष उहाँले पटक पटक उल्लेख गर्नुभएको छ कि प्रजातन्त्र पुनर्स्थापना भएको 7 वर्षको अवधिमा के के कामहरू भयो, पार्टीहरूले के के कामहरू गर्यो भन्ने बारेमा उहाँले उल्लेख गर्नुभएको छ। र समग्र किताबलाई नै हेर्दाखेरि भने आर्टिकल हेर्दाखेरि 2050 साल माघ 19 गतेदेखि 2055 साल माघ 5 गतेसम्म करिब करिब 5 वर्षको जुन हामी त्यता अङ्ग्रेजीमा भन्ने गर्छ त्यो रिसेन्ट हिस्ट्री, त्यो बेलाको इतिहासको दस्तावेज पनि मान्छु, यो राजनैतिक इतिहासको दस्तावेज भन्छु म यसलाई। र 5 वर्षको राजनीतिक दस्तावेज हो भन्छु म। अनि मेरो भागमा अथवा मलाई जिम्मा दिएको अनुसार मैले पढेको भनेको मिति 2053 9/23 पुस 23 गतेदेखि 54 साल 11/5 भनेको करिब 14 महिनाको 14 महिनासम्मको त्यो आर्टिकल कलेक्सनलाई हेर्दाखेरि अझै पनि यो कुरा साबित हुन्छ कि त्यो एउटा राजनैतिक र ऐतिहासिक दस्तावेज हो र धेरैले पढ्नुपर्ने दस्तावेज छ। र त्यो पोर्सनमा जम्माजम्मी 14वटा आलेखहरूको समावेश गरिएको छ। र समग्रमा भन्नुपर्दाखेरि अहिलेको नयाँ जेनेरेसन जसले 46 सालको आन्दोलन पछिको जुन घटना, यो 5-6 वर्षको 55-56 सालदेखिको घटनाले प्रत्यक्ष रूपमा तपाईँले भोग्नु भएन। तपाईँहरूले आश्चर्य लाग्ला यो किताबमा के होला भनेर, तर ढुक्क हुनुहोस्, आज जे छ त्यसैको प्रतिबिम्ब छ। आज हामी एमाले जे गरिरहेछौँ, काङ्ग्रेसले जे गरिरहेछौँ, राप्रपले जे गरिरहेछ र मात्र छ कि त्यो त्यति बेला माओवादीको जन्म भएको थिएन, उसको गर्भाधान चाहिँ भइसकेको थियो। त्यसकारण माओवादीको जिगर त्यसमा छैन त्यो बेला। तर हिजो आज जे भइरहेछ, आज जति पनि नालायक कामहरू भइरहेछ, प्रजातन्त्रप्रति घात भइरहेछ, त्यो सबै कुरा त्यति बेला सुरु भइसकेको रहेछ र नेपाल मजदुर किसान पार्टीले त्यसको त्यति बेला नै इङ्गित गरेको रहेछ। त्यति बेला गाली गर्ने रहेछ, खालि गाली मात्रै गर्छ अरू पार्टीलाई भनेर। तर उहाँले भन्नुभएको रहेछ, बुढी मरेकोलाई उहाँले चिन्ता गर्नुभएको होइन, काल पल्किनेसँग चिन्ता गर्नुभएको छ। त्यसको प्रेडिक्सन आज छर्लङ्ग छ। आज हामी जे कुकृत्यहरू कुकर्महरू ठुला पार्टीले गरिरहेका छन् त्यो सबै त्यति बेला सुरु भइसकेको थियो र नेमा किपाले त्यसको इङ्गित मात्रै गरेको छ। यो खराब ट्रेन्ड हो, यसलाई रोक्नुपर्छ भन्ने मात्र थियो, तर कसैले वास्ता गरेको देखेन। त्यस कारणले अहिलेका नयाँ पुस्ताहरू जसले त्यो बेलाको घटनाक्रमलाई भोग्न पाउनु भएन, नआतिनुहोस्। आज जे भइरहेछ त्यो हिजोभन्दा पनि आज डिटोरेट भन्छ नि, झन् झन् खराब हुँदैछ। अझ त्यति बेलासम्मलाई मलाई लाग्छ न्यायपालिकासम्म त्यति नराम्रो भइसकेको छैन, अहिले न्यायपालिका पनि बिचौलियामा परिणत भइसकेको छ। त्यसकारण प्रजातन्त्रको अवशेष, प्रजातन्त्रको मूल मर्म के पनि बाँकी छैन भन्छु म। आजको दिनमा हेर्दाखेरि त्यो बेलादेखि सुरु भएको हो। नेमा किपाले प्रत्येकपल्ट त्यसलाई नै इङ्गित गरिराखेको छ। त्यो आर्टिकलहरूले सबै यसमा छापिएका आर्टिकलले त्यो कुराको प्रतिबिम्बित गरेको छ। र इन जेनरल भन्दाखेरि मैले त्यो 44वटामा करिब करिब 42, 43 अथवा 40वटा जति पढेँ होला, पछाडिको अलिक 3-4वटा पढ्नु भएन। मैले त्यो पढ्दाखेरि मैले 5वटा थिम पाएँ। मैले पढेको ती आर्टिकलहरू पढिसकेपछि मैले 5वटा थिमहरू अथवा विषयवस्तुहरू मैले पाएँ। नम्बर 1, त्यसमा तत्कालीन ठुला पार्टीहरू, स्पेसली 3वटा पार्टीहरू एमाले, काङ्ग्रेस र राप्रपा उनीहरू कुन हुन्, उनीहरू के हुन्, उनका नीति के छन् भन्ने कुराहरू हामी पाउँछौँ। र दोस्रो थिममा मैले 2047 सालदेखि 7 वर्षसम्म अथवा 2047मा संसद के प्रजातन्त्र पुनर्स्थापना भइसकेपछिका जुन घटनाक्रमहरू भए ती घटनाक्रमहरूमा प्रजातन्त्रप्रति कति घात गरे, एमाले कति गरे, काङ्ग्रेसले कति गरे, राप्रपाले कति गरे भन्ने फेहरस्ती पनि यसमा छ। त्यो दोस्रो थिम मैले पाएँ। र तेस्रो थिम सर्टेन नेताहरूको जुन आज पनि विद्यमान उही नेताहरू हुनुहुन्छ, उहाँहरूको चरित्र, उहाँहरूको नीति, उहाँहरूले बोल्ने ढङ्ग, उहाँहरूको शैली के छ भन्ने बारेमा मूल्याङ्कन पनि गरेको छ। हिस्ट्रीमा कहिले कहिले मुख्य पात्रको जस्तो कि इतिहासमा पढिन्छ अनि भीमसेन थापाको मूल्याङ्कन भनिदिन्छ, यसरी त्यो मूल्याङ्कन पनि मैले पाएँ। जस्तो कि गणेशमान सिंह कस्तो हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो, भट्टराई केपी के हुनुहुन्थ्यो भन्दाखेरि सन्त नेता हुनुहुन्छ, सन्त नेता देखिराखे सन्त नेता, तर उहाँहरू सरी शिशी मुनि हुने रहेछ, यस्तो कुरा पनि यसमा छर्लङ्ग देखिँदो रहेछ। माधव नेपालको चरित्र के थियो त्यति बेला नै देखाइसकेको रहेछ, यसको पनि के अंश हामी पढ्न पाउँछौँ। मनमोहन अधिकारीले के गर्यो, महाकाली सन्धिमा उहाँको हात कस्तो थियो, ती कुरा पनि हामी पाउँछौँ। चन्द्र थापा उहाँहरूले के के गर्नुभयो होइन। त्यस्तै प्रदीप नेपालले एकपल्ट एमाले भोट नदिएको कारणले गर्दाखेरि रोहितमाथि विष वमन गरेछ। तर आज हामी सोध्यौँ भने प्रदीप नेपाललाई सोध्न मन लाग्छ, आज एमालेको तपाईँ मूल्याङ्कन कसरी गर्नुहुन्छ? उहाँ मलाई लाग्छ एमालेबाट धेरै टाढा हुन्छ, एमाले आज सरापे हुनुहुन्छ उहाँले त्यो कुराको हिजो जानकारी गराइसकेको रहेछ। त्यसकारण त्यसरी नै सभामुख डमरनाथ ढुङ्गाना र त्यसै सभामुख रामचन्द्र पौडेल उहाँहरूको बारेमा पनि उहाँहरूको क्रियाकलाप कस्तो रह्यो, उहाँको विचार कस्तो रह्यो भन्ने बारेमा पनि हामीले त्यो पढेको पाठमा हामी पाउँछौँ। र चौथो भक्तपुर नगरपालिका र पुरातात्विक र सांस्कृतिक सम्पदा त्यो विषयमा पनि हामीले यसमा पायौँ। चौथो त्यो भयो। र पाँचौँ र प्रमुख मलाई लागेको चाहिँ नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक आधार, उसको दर्शन, उसको नीति, उसको व्यवहार र पुँजीवादी प्रजातन्त्रलाई नेमकिपाले कसरी उपयोग गरिरहेको छ भन्ने कुरा राम्रोसँग बुझ्नको लागि पनि ती पोर्सनले काम दिन्छ मलाई लाग्छ। त्यसकारण नयाँ पुस्ताहरूको लागि यो पनि एउटा मुख्य पार्ट हो। यसरी मैले ती 44वटा आर्टिकलमा भएको कुरालाई मैले 5वटा थिममा विभाजन गरेँ। र जस्तो कि अघि भने जस्तै एमाले, काङ्ग्रेस र राप्रपा अहिलेको सिचुएसनसँग दाँच्दाखेरि अहिले माओवादी मात्र छैन, तर उनीहरू पनि आजको उनीहरूले जे गरेको थिए हिजो, आज उसले पनि त्यही भाषमा गइसकेर उनलाई 17,000 मान्छे मारेर उसले जनयुद्धको घोषणा गर्यो, जनयुद्धको नामाकरण गरियो। तर देशको दुर्गति, प्रजातन्त्रको केही संस्कारै बाँकी छैन र प्रजातन्त्रको मूल मर्म भनेको भस्म भइसक्यो मेरो हिसाबमा। र आज ती कुराहरू सबै यसमा फेरिस्त छ, एक एक छ। त्यसकारण यो दस्तावेजले प्रजातन्त्रमाथि कसरी घात भयो, यी एमाले, काङ्ग्रेस र राप्रपा ठुला पार्टी भन्नावालाहरूले खालि सत्ताको लागि मात्र कुकुर झगडा गरी बिताए भन्ने कुराको फेरिस्त यसमा दिएको छ। र यो एकदम डिटेलमै छ। त्यो कुरा मैले धेरै पाएँ। उहाँहरूको व्यवहार होइन भन्दाखेरि जस्तो कि भन्यो एमाले मार्क्सवाद भन्ने, कम्युनिस्ट भन्ने, तर काम सबै भद्रगोल, काम सबै फन्टुस महाफन्टुस कामहरू, खालि सत्ता पाए हुने, सत्ताको लोभमा सबै कुराहरू गर्ने। काङ्ग्रेसले आफूलाई प्रजातन्त्रवादी भन्छ, तर त्यो त्यही भाषमा गर्ने। जति पनि कुराहरू नराम्रो थिए ती सबै कुराहरूको फेरिस्त यसमा दिएको छ, यी पार्टीले गरेकाहरू। दोस्रो भनिसके प्रजातन्त्रमाथि कसरी यिनीहरूले घात गरे, जस्तो कि पँधेरो संस्कार, सांसद खरिद बिक्री, अपहरण, यी सबै कुराको फेरिस्त पनि यो आर्टिकलले गरेको छ। त्यसकारण ती घटना विवरणको प्रतिबिम्ब यसले गरेको छ। र अघि भने जस्तै जस्तो कि गणेशमानजी नेपाली काङ्ग्रेसको एकजना राम्रो छवि भएको नेता, आदर्श राजनीति गर्ने, मूल्यको राजनीति गर्ने मा हुनुहुन्थ्यो। तर नेमकिपाले उहाँले कम्युनिस्टहरूप्रति समय समयमा उहाँले जुन कम्युनिस्टहरूप्रतिको जुन छवि बिगार्ने काम अथवा वक्तव्य दिनुभयो त्यसको कुरा पनि उहाँले गर्नुभएको छ। तर सबभन्दा उहाँको त्यो पोर्सन पढ्दाखेरि सबभन्दा दुःख लाग्ने कुरा भनेको गणेशमानजीको निधनपछि उहाँको शवयात्रामा पनि कसरी काङ्ग्रेसहरूले राजनीति गर्न खोजेको छ त्यो पार्ट पनि दिएको छ यसमा। अनि एकजना भक्तपुरको साथीको पनि उल्लेख गर्नुभएको छ त्यो आर्टिकलमा, जो शव यात्रामा सहभागी हुनुहुन्थ्यो र शवयात्राको एउटा कर्नरमा नेपाली काङ्ग्रेसका नेताहरूको अट्टहास हाँसेको सुन्दाखेरि उहाँलाई लज्जाबोध भएर उहाँलाई त्यो छोडेर आउनुभयो, भनेको त्यो शवयात्रामै छोडेर आउनुभयो। अब त्यो नेताहरूको मैले नाम उल्लेख गर्नुभएको छैन कि जस्तो लागेको छ, त्यो नाम उल्लेख गर्नुभएको छ। ती पात्र पनि त्यस्तै पात्र रहेछ। रामशरण महत, याद गर्नु, रामशरण महत हुनुहुन्छ एकजना, अर्को तिनजना पात्र हुनुहुन्छ। अब उहाँहरूको चरित्रलाई हेर्दाखेरि जसको रामशरण महत भनेको नेपालमा नेपाली काङ्ग्रेस सत्तामा आइसकेपछि लिबरल इकोनोमीमा ल्याउने उनी हो भनेपछि वर्ल्ड ब्याङ्कको उनै हो भनेको आज एमसिसीको जसरी वकालत गरिराख्नु भएको छ त्यति बेला वकालत गर्ने उहाँ नै हो, यी पात्र नै हो। आफ्नो नेताको निधनमा जुन उहाँले अट्टहास, उहाँले हाँसो उहाँको त्यो यात्रामा देखाउनु भयो नि, त्यो आज हामीलाई सुन्दाखेरि पनि अप्ठ्यारो लाग्यो। त्यो सुन्ने साथी जो प्रत्यक्षदर्शी थियो उहाँलाई कस्तो लाग्यो होला, यी नेताहरूको चरित्रले पनि देखाउने रहेछ। यी कुराहरू भयो। भट्टराईजी जतिसुकै सन्त देखिए पनि तर उहाँको त्यो मैले त सुनेको थिएँ मानव अधिकारमा काम गरेको थिएँ, उहाँ सिरियस नेता चाहिँ होइन। जस्तो कि उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि खाना खाइसकेपछि भित्र कोठामा गएर एकछिन सुत्नुपर्ने। अनि चन्द्र शमशेर महाराजको पालामा जुन एउटा चाँदीको भाँडोमा एउटा पान खाने चलन थियो, त्यो समय उहाँले सुरु गर्नुभएको थियो र गिरिजाप्रसाद आएपछि त्यो ट्रेन चाहिँ बन्द गरेको रहेछ। भन्दाखेरि चाहिँ प्रजातान्त्रिक नेता, देशको लागि काम गर्ने नेता, तर उहाँहरूको आचरण त्यस्तो रहेन। ती कुरा पनि यसमा छर्लङ्ग देखिन्छ। र माधव नेपाल कस्तो पात्र हुन्, आज एमसिसीको कुरा त्यस्तै छ, उहाँले महाकाली सन्धिको लागि अगाडि सरेको त्यही छ। र मेरो मानव अधिकारको एउटा अनुभव पनि त्यही छ। अरुण तेस्रोको बेलामा उहाँ उप प्रधानमन्त्री हुँदाखेरि म पनि एउटा रोटरमा भएको सम्मेलनमा मानव अधिकारको प्रतिनिधि भएर गएको थिएँ। मैले पनि अरुण तेस्रोको बारेमा विरोध गरेर बोलेको थिएँ। त्यति बेला माहौलै त्यस्तो थियो, त्यति बेला मानव अधिकारमा पनि त्यही अब स्कुलिङ थियो, किनभने हाई ड्यामले इन्भाइरोमेन्टलाई राम्रो गर्दैन, त्यसको धेरै ड्रब्याक्सहरू छ, त्यस कारण स्मल is ब्युटिफुलै हुनुपर्छ, त्यस कारण अरुण थरको हामीले विरोध गर्नुपर्छ भनेर। अरुण थरको विरोधमा लाग्ने एकजना वकिल साथीहरू हुन्छ, गोपाल शिवाको चिन्तन, उहाँ आज कहीँ पनि देख्नुहुन्न, सायद उहाँलाई पश्चाताप लाग्यो होला कि। त्यसकारण त्यो पनि वास्तवमा कसले गराएको हो भन्ने कुरा अहिले त्यो सम्झी ल्याउँदाखेरि अलिकति हामीले अनुमान गर्न सकिन्छ कि अरुण थर इन्डियाको हातमा पार्नको लागि नै त्यो चलखेल गराइरहेछ भन्ने कुरा देखिन्छ। तर हामी चाहिँ मानव अधिकारको फर्मुला समेत उनीहरूले कब्जा गरेको रहेछ, त्यहाँ समेत उनीहरूको घेराबन्दी रहेछ भन्ने कुरा अहिले मैले अनुभूति गरेँ होइन। त्यस कारण मानवमा नेपाल कस्तो पात्र हुन् भन्ने कुरा पनि यसले छर्लङ्ग देखाउँछ। त्यसै चन्द्र थापाको बारेमा धेरै बोल्नु परेन, उहाँहरू आफै तर सबभन्दा लज्जाबोध भनेको जुन दोस्रोमा 30 वर्षसम्म पञ्चायतको तानाशाही खपेर जनताको बलिदानले ल्याएको प्रजातन्त्रलाई पालै पालो पञ्चहरूलाई चाहिँ प्रधानमन्त्री बनाउने एमाले र काङ्ग्रेसको गति हेर्दाखेरि अब उनीहरूलाई धिकार र यिनीहरू महापापी र अपराधी हुन् भन्दा हामीले अप्ठ्यारो मान्नु परेन। राम्रो कामको लागि उहाँहरूले प्रतिस्पर्धा गर्नुभएको भए, जस्तो कि तपाईँले यो 2 घन्टामा सिध्याउनु भयो, म त एक घन्टामा सिध्याएर देखाउँछु, तपाईँले यति घन्टामा यति काम गर्नुभयो, म यति घन्टामा गर्नु, तपाईँ 2टा किताब पढ्नु, म त 3वटा किताब पढेर देखाउँछु भन्ने राम्रोको लागि प्रतिस्पर्धा गरेको भए हुन्छ। एकजना चन्द्रलाई प्रधानमन्त्री बनाउने, अर्को तैँले चन्द्रलाई बनाउँछ, म पनि राष्ट्र उसलाई गर्न सक्छु भनेर जुन प्रतिस्पर्धा गरे नि, 30 वर्षसम्म शासन गरेर जनताले अन्याय गरेर तानाशाही चलाउने प्रधानमन्त्रीहरूलाई नै उहाँले प्रधानमन्त्री बनाउनु भयो। त्यसकारण त्यो फेरेस्त त्यो कुरा चाहिँ नयाँ जेनेरेसनले पढ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि उहाँहरूको नियत थाहा हुन्छ, यिनीहरूको प्रजातन्त्र पनि होइन, देश पनि होइन, जनता पनि होइन, यिनीहरूको लागि सत्ता मात्र हो। त्यस कारणले कामरेड रोहितले भन्नुभएको कुरा टाइम टाइममा सम्झिन्छु, कुकुरले हड्डी खान छोड्यो भने मात्रै एमाले सत्ता छोड्छ, छुडाउ ठोरका। वास्तवमा त्यो चरित्र देखाउने रहेछ। हरेकपल्ट उसलाई सत्तै चाहिने, हरेकपल्ट सत्ता नै चाहिने। यी कुराहरूको सबैको फेरिस्त यसमा छ। यो पुस्तकले त्यो कुराहरूको रिफ्लेक्सन गरेको छ। र अर्को मैले सांस्कृतिक पुरातत्व र सांस्कृतिक सम्पदाको बारेमा भने, सायद धेरै नेताहरू र आफै पनि संस्कृति सम्बन्धी लागेका व्यक्तिहरूलाई पनि यस सम्बन्धी चेतनाको अभाव भएको कुरा पनि दुई तिनवटा आर्टिकलमा उल्लेख गरेको रहेछ। सबभन्दा ठुलो कुरा त हरेक पार्टीमा जाने मान्छेहरू नेताहरूले खालि विदेशी सहयोग मात्रै खोज्ने, विदेशीले पैसा दिन्छु भने जे पनि गर्ने, त्यो जुन त्यो ट्रेन्ड थियो सत्तामा जानेहरूको, त्यो ट्रेन्डको रिफ्लेक्सन यसमा भएको छ। जस्तो कि पचपन्न झ्याल दरबारको पुनर्निर्माण गर्ने बेलामा जुन नगरपालिकाले एउटा स्ट्यान्ड लियो होइन, पुरातत्वको नियमअनुसार जीर्णोद्धार गर्दाखेरि जुन नियम छ त्यो नियमलाई हामीले नाघेर गर्न मिल्दैन, तर उहाँले पैसा दिए पुगिहाल्यो, जीर्णोद्धार त जीर्णोद्धारै हो भन्ने कुरा जुन भयो, अथवा कतिपय नेताहरूमा त्यसको चेतै नभएको र बल्ल बल्ल भक्तपुरले अलिकति गरेको काम देखिसकेपछि र विश्व सूचना सम्पदा सूचीबाट उसलाई हटाउने प्रयास गर्दाखेरि भक्तपुरले गरेको कामबाट प्रभावित भएर त्यो लिस्टबाट हटाउने कुरालाई रोकिसकेपछि अरू नेताहरूलाई पनि अलिकति चेत खुलेको रहेछ र शेरबहादुर देउवा सबै आएर हेरेको रहेछ। तर शेरबहादुर देउवालाई के बुझेन होला, सम्पदा संरक्षण भने के हो, सम्पदा के दिन्छ भने उहाँलाई के होला भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। तर उहाँले चाहिँ यहाँ आएर भक्तपुरमा चाहिँ गुण लगाएको जस्तो गरेर कुरा गर्नुभयो, वास्तवमा यिनीहरूको चेतना छैन होइन।
भनेको सम्पदाको महत्त्व के हो र यसले के गर्छ, यो विश्व सम्पदाले हो, यसको संरक्षण किन गर्नुपर्छ भन्ने बारेमा चेतै नभएका नेताहरूको कारणले गर्दाखेरि पनि यसको अधोगति भएको भन्ने कुरा पनि छर्लङ्ग पार्छ। अर्को मैले भने पाँचौँ जुन थिम मैले पाएको थियो त्यो भनेको नेमा किपाको सैद्धान्तिक आधार, उसको नीति र पुँजीवादी प्रजातन्त्रमा उसले खेल्ने भूमिका कस्तो रह्यो भन्दाखेरि विचलित नभएको कुरा छ। जस्तो कि उसले कहिले पनि पार्टीमा कहिले पनि सत्तामा गएर त्यहाँ भाग खोजेन, त्यो उसको नीति पनि होइन। किन लेनिनको सिद्धान्त अनुसार पुँजीवादी भन्दा पुँजीवादी संस्थामा गएर पनि जनताको सेवा गर्नुपर्छ, त्यसलाई युज गर्नुपर्छ भन्ने नीति अन्तर्गत भएकोले कुनै पनि बेला उसले भाग खोज्ने अथवा त्यो कुरा गरिएको छैन। अनि यो पाँचवटा थिम बाहेक पनि यो मैले भन्न खोजेको अहिले चाहिँ नयाँ पुस्ताको लागि अहिले नेमा किपाको हिजोको कामहरू कस्तो रह्यो, उसको सिद्धान्तमा विचलित भयो कि आज मात्र राम्रो कुरा गरे कि हिजो राम्रो कुरा गरेको थिएन कि भन्ने शङ्का लाग्यो भने यो पढ्नु भए पनि यसले पनि छर्लङ्ग पार्छ कि नेमा किपाको सिद्धान्त के हो, उसको वैचारिक आधार के हो र प्रजातन्त्रपट्टि उसले के गर्यो हो, कसरी प्रतिपक्षको भूमिका खेल्यो। म त प्रतिपक्ष मात्रै होइन कि साँचो प्रतिपक्ष, अझ साँचो लेख्नुपर्छ, साँचो प्रतिपक्षको कलम होइन। अब त प्रतिपक्ष भनेकै छैन, अहिले संसदमा प्रतिपक्ष भनेकै छैन। हिजो अस्ति भर्खरै पढ्नुभयो, अब प्रेम सुवाल एकजना मात्र बाँकी हो त त्यतिका सांसदहरूमध्ये भनेर कान्तिपुरले त्यो पनि छाप्न चाहिँ ऊ बाध्य भयो। नभए कान्तिपुरले हटपुरा नेमा किपाको छाप्दैन। उसलाई पनि लाग्यो होला, प्रेसर पऱ्यो होला, ए अरू त बोल्ने कोही पनि छैन, प्रतिपक्ष भनेकै छैन, एकजना प्रेम सुवालले बोलिराख्नु भएको छ, प्रतिपक्षको इज्जत उहाँले ढाल्नु भएको छ भनेर। यसरी यी पाँचवटा थिम बाहेक पनि केही कुराहरू पनि छन्। जस्तो कि पटक पटक आजसम्म पनि कुरा उठाइराख्ने के हो भन्दाखेरि मैले फेसबुकमा पनि कहिलेकाहीँ पढ्छु र सुन्छु, रोहित मात्र राम्रो मान्छे हो र हामीलाई थाहा छैन, रविन्द्रनाथ शर्माबाट सुटकेस पाएको होइन। अनि मैले एउटा पनि कमेन्ट गरेको छ, सुटकेसमा कति पाएको छ, सुटकेसमा कति पैसा पाएको छ, खोलिदिनुहोस् न, जनताको कल्याण हुन्छ। तर त्यो भनेको पनि अब 30 वर्ष भइसकेको छ, आजसम्म पनि खोलेन। आज पनि सुटकेसमा कति पैसा ल्याएको छ, रोहितले कति पैसा सुटकेसबाट ल्याएको छ त्यो भन्ने आत्म गरेको छैन। त्यो कुरा पनि उहाँले 2-3 ठाउँमा उल्लेख गर्नुभएको छ। त्यसकारण आजसम्म पनि जुन कुराको चर्चा परिचर्चा छ, जुन कुरा हिजो उठेको थियो त्यो कुरा पनि यसमा उल्लेख गरिएको छ, यी आर्टिकलमा उल्लेख गरिएको छ। त्यो हिसाबमा हेर्दाखेरि पुस्तकले जुन एउटा राजनीतिक दस्तावेजको रूपमा हामीलाई हेर्ने र पढ्ने मौका दिएको छ त्यो राम्रो हो। एउटा आर्टिकल मैले अर्को पाएँ चाहिँ अलिकति व्यङ्ग्यात्मक, अब हास्य रस भन्ने कि व्यङ्ग्य रस भन्ने, त्यो ठग सांसदबाट कतै बिपी र पिएल त होइनन् भन्ने कुरामा संसदमा चाहिँ यति अब संसदको हुर्मत लिइसक्यो, तर पनि हाम्रो संसदलाई अझ पनि राम्रो बनाउनुको लागि बिपी र पिएल पुष्पलालको फोटो राख्नु पर्यो भन्ने प्रस्ताव आएको रहेछ। अनि उहाँले लेख्नु भएको छ, पुष्पलाल र बिपीको पनि त्यहाँ फोटो राख्ने हो, त्यहाँ संसदमा भएको भद्रगोल हेऱ्यो भने लाज मान्दैन, त्यहाँ त डाका चोर फटाको फोटो पो राख्ने पो, उसलाई त केही पनि लाग्दैन। त्यस कारण पिएल र बिपीको फोटो त्यहाँ राख्ने त रुन्छ उनीहरू, त्यो सुहाएन, त्यो मिलेन भन्ने व्यङ्ग्यात्मक आर्टिकल पनि त्यतिकै राम्रो छ। अब धेरै कुरा त छैन, सायद हाम्रो बासीजीले धेरै कुराहरू गरिसक्नु भएको छ, उहाँले प्रस्तुत राखिसक्नु भएको छ। र त्यो हिसाबमा मलाई यो दस्तावेज हामी जस्तो शिक्षकहरू र के लेख्नुको लागि पुरानो आधार खोज्नेहरू, पुरानो इभेन्ट्सहरू खोज्नको लागि यसले धेरै काम गर्छ। त्यो 7 वर्षको 5 वर्षको त्यो इतिहासका घटनाक्रमहरूलाई टिपोटको लागि त्यसले धेरै नै काम दिन्छ। र आजभोलि लक्ष्मण दाई जोराल उहाँ अलि अल्छी हुनुभएको हो कि कहिलेकाहीँ पढ्न पाउँदैन, हुन त उहाँलाई भन्ने मेरो अधिकार छैन, म पनि त्यस्तैमा परेको छु अहिले। त्यो हिसाबमा उहाँको फेरि फेरि पढ्न पाऊँ, कुनै कुनै यस्तो सशक्त हुन्छ कि अब त्यो पढ्दाखेरि मनै आनन्द आउँछ। अनि अन्तमा म आयोजकजीसँग फेरि पनि अनुरोध गर्छु, किन हतारेको मलाई थाहा छैन, अब एमाले काङ्ग्रेस माओवादी सबै सत्तामा जान हतार, हामीले चाहिँ किताब विमोचन गर्ने हतार। एक दुई दिन ढिलो गरेको भए हुन्थ्यो कि अलि राम्रोसँग पढ्न पाउँथ्यो कि भन्ने मेरो विचार हो। त्यो हिसाबमा जस्तो कि यो फिक्सन होइन, अब कथा भए उपन्यास भने खरेर पढिन्छ होइन, त्यसमा त अलिकति घोट्लिनु पर्ने, साँच्चै यस्तो भएको हो र, जस्तो कि कुनै कुरा आफूलाई पनि याद नभएको हुन्छ, यसरी गहिरो पढ्नु पायो भने अझ झन् राम्रो हुन्थ्यो। त्यस कारणले म फेरि पनि आयोजकजीहरूलाई म अनुरोध गर्छु, यसरी परीक्षा लिने उहाँ नगर्नुहोस्, आनन्दसँग पढ्न दिनुहोस् र छलफल गर्न दिनुहोस्। धन्यवाद।